एक्टरले त्यसरी भन्नै सक्दैन होला कि कुनै पनि एक्टरलाई सोध्यो भने सम्भावना छ भन्ने मात्रै हुन्छ होइन।
लाल पूर्जा छ कि छैन?
त्यो सायद सौगातको जीवनमा पनि कुनै बेला आउन सक्छ होइन?
आउँछ, पक्कै आउँछ। अहिले पैसा खासै मसँग छँदा पनि छैन। मैले त्यस्तो कसैलाई लाइफमा त्यसरी उ गरेँ होला र त्यसरी कुटेँ होला र मैले लाइफमा त्यस्तो फिल्महरू गरेको छु मैले होइन।
ठ्याक्कै 17-18 वर्ष भइसक्यो सँगै गुरुकुलदेखि अहिलेसम्म होइन, फिल्ममासम्म।
भयो भयो,
सौगात दाईमा तपाईँले सुरुवातीदेखि अहिलेसम्म नपाएको एउटै परिवर्तन भनेको के छ? रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा सदा चाहिँ म उत्सव छु अनि मसँग हुनुहुन्छ तपाईँहरूले अत्यन्तै मन पराउनु भएको, विशेष गरी उहाँको अभिनयको तपाईँहरू फ्यान हुनुहुनेछ। हामीसँग हुनुहुन्छ यति बेला अभिनेता सौगात मल्ल, त्यस्तै गरी एकदमै राम्रो कलाकार र अभिनयलाई 100% भूमिकालाई 100% न्याय दिने कलाकार कमलमणि नेपाल हुनुहुन्छ। उहाँहरूले अभिनय गरेको फिल्म लाल पूर्जा यही माघ 4 गतेबाट अल नेपाल रिलिज हुँदैछ। स्वागत छ रमाइलो छमा तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
एकदम मजाले हाँसेर खुलेर धन्यवाद भन्नुभयो, के छ खास?
होइन, अब स्वागत गर्नुभएपछि त्यति कर्तव्य हाम्रो आउँछ, त्यो भएर पनि हो।
भयो, कर्तव्य पनि हुन्छ।
यो खुसीको हाँसो होला, मिस्टर झोले चलिरहेछ, राम्रो पनि भइरहेछ होइन?
हो, अब सँगै अर्को फिल्म पनि आउँदैछ लाल पूर्जा, अनि त्यो भएर खुसी हुनुपर्छ। ब्याक टु ब्याक चाहिँ हलहरूमा आफूले खेलेको फिल्म लाग्दाखेरि मजै लाग्छ।
सौगात दाईलाई बधाई, तपाईँको पनि ब्याक टु ब्याक फिल्म सफल भयो। पहिला फाटेको जुत्ता, त्यसपछि झ्यानाकुटी है।
हजुर हजुर। अँ
भनेपछि ब्याक टु ब्याक सफल हुँदाखेरि तपाईँसँग चाहिँ मिक्सअप खालको एक्सपिरियन्स छ कि कहिले फ्लप गएको पनि छ, कहिले सफल भएको पनि छ। सफलतामा चाहिँ कसरी रमाउनुहुन्छ तपाईँ?
त्यही हो, सफलतामा रमाइन्छ आफूले गरेको काम एप्रिसिएट गरेपछि कसैले त्यो राम्रो लाग्छ र कतिमा एप्रिसिएट हुन्छ र फिल्मले पैसा कमाउँदैन, त्यो बेला भनौँ न भनेर तपाईँको फिल्म फ्लप भयो भने मेरो बेस्ट फिल्म चाहिँ यही नै हो भन्ने खालका कुराहरू कहिलेकाहीँ आउँछन्। त्यो कुराहरूले एनर्जी दिइराख्ने हो र गरिराख्ने हो। प्लस राम्रो दिन पनि आउँछन् भन्ने मलाई थाहा छ होइन। अरूहरूको हेर्दाखेरि लाइफ सिकिन्छ त्यो कुरा कि गरि नै राखेपछि हुन्छ। र मैले अहिलेसम्म पनि मैले जे सोचेँ म त्यो ठाउँमा चाहिँ नि आइपुगेको छु होइन। मैले एउटा फिल्म खेल्न पाऊँ भनेर सोचेको थिएँ, एउटा भिलेनको, एउटा हिरोको, एउटा सामान्य मान्छेको एउटा फिल्म खेल्न पाऊँ भनेर सोचेको थिएँ। फिल्म मैले खेलिरहेको छु अहिले।
यसमै खुसी हुनुहुन्छ। अब लाल पूर्जातिर जाउँ। लाल पूर्जाको त्यो ट्रेलर र टिजर अनि विशेष गरी गीत पनि अलिक फरक छ कि अहिले तपाईँलाई त त्यो अलिक नचिनिने खालको नै छ, पुरा कलरै कलरले छोपिनु भएको छ धेरै जसोमा होइन? तर भन्न चाहिँ भनिएको छ यो मितेरी गाउँको कथा हो, दाजुभाइको कथा हो भनेर। कस्तो खालको कथा हो यो, कतिको इन्ट्रेस्टिङ छ? तपाईँले आफैलाई स्क्रिप्ट पढ्दा र अहिले जुन ट्रेलर टिजर रिलिज भइसक्दाखेरि तपाईँ आफै चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ फिल्मको लागि?
यो कुरा त भन्नै पर्दैन होला कि फिल्म आउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा सबैलाई एक्साइटेड भन्ने कुरा हुन्छ होइन। किनभने एक्टरले त्यसरी भन्नै सक्दैन होला कि कुनै पनि एक्टरलाई सोध्यो भने सम्भावना छ भन्ने मात्रै हुन्छ होइन। अब कस्तो बन्छ भन्न सकिँदैन, जोडेर आउँदाखेरि नहेरिकन कुनै पनि कुराहरू भन्न हुँदैन आफूले होइन। र म आफूले पनि कुनै पनि फिल्ममा धेरै एक्सपेक्टेसन राख्दैन। र भनौँ न यो तपाईँले के लाल पूर्जा कस्तो छ जुन तपाईँले मलाई भन्दै हुनुहुन्छ, मैले यो हेरेको छैन होइन। तर मलाई कन्सेप्ट मलाई एकदम राम्रो लागेको थियो। 4 वर्ष अगाडि जस्तो त्यस्तो कुरा भएको थियो होला हाम्रो होइन, जुनमा चाहिँ म ल यसमा चाहिँ काम गर्नुपर्छ, यो रमाइलो हुन्छ होला भन्ने थियो। त्यसपछि नगरकोटी दाईसँग कुरा भयो अनि उहाँहरूले पनि यसमा यसो केही हेल्प गर्नुभयो होइन। अब कस्तो भयो आफ्नो गर्दा गर्दै एउटा स्क्रिप्टमा बस्दा बस्दै आफूले थाहा नै हुँदैन रहेछ कि, र मन लागेको कामहरू हामीले गरिने रहेछ, आफूले जे जे मन लाग्छ यसरी गरौँ त भन्ने जस्तो। अनि त्यही तरिकाले काम भएको हो होइन। र जुन स्टाइलको फिल्म थियो त्यसलाई हामीले, मैले भने नि त्यसको चरमसम्म पुर्याउन सक्यौँ कि सकेनौँ भन्ने कुरा हो नि, तर बाटो चाहिँ नि हाम्रो चाहिँ सही हो।
अब हुन त निगमजीसँग यसभन्दा अगाडि छड्केमा पनि काम गरिसक्नु भएको छ, जुन चाहिँ इनिसियल एकदमै राम्रो गरेको फिल्म हो होइन? अब के छ यो लाल पूर्जाबाट तपाईँ आफै चाहिँ त्यो आशावादी भन्छन् नि मान्छेहरू, कुन लेभलको आशा छ तपाईँलाई?
मैले त्यही भने नि, नहेरिकन भन्नै सकिँदैन, आशा त सबैमा हुन्छ होइन। अब कस्तो बनेछ मैले आफैले भन्न सक्दैन कि फिल्म हेर्दा हेर्दा एकदमै राम्रो लाग्नु पनि सक्छ क्या। आफूले धेरै मेहनत त्यस्तो धेरै धेरै मेहनत नगरे पनि यसरी हेर्दाखेरि फिल्म चटक्क बन्यो भने आफै राम्रो हुनसक्छ होइन। त्यो क्यारेक्टर आफै हिट हुन्छ होइन। अब कहिलेकाहीँ त्यस्तो हुन्छ क्यारेक्टर हिटै हुँदैन, फिल्म यदि राम्रो चलेन भने जतिसुकै राम्रो भए पनि केही मान्छेलाई थाहा हुन्छ होइन। अब त्यसरी मैले कुनै पनि फिल्मलाई मैले एकदम फरक गरेको छु, यसमा मैले त्यस्तो केही पनि भन्न चाहन्न होइन। जस्तो सिनमा चाहिने थियो डिरेक्टरसँग मिलेर हामीले जे जे दिमागमा भ्यायो मैले गरिदिएको हो होइन।
अब आश त सबैमा भइहाल्छ, तर म आफूले चाहिँ त्यसरी भन्दिनँ कि मैले फरक गरेको छु र एकदमै त्यस्तो गरेको छु चाहिँ नि म भनेर भन्ने चाहिँ।
भयङ्करै गरेको छु भन्नुहुन्न, तर फिल्म हेर्दा चाहिँ भयङ्कर चाहिँ लाग्छ है। सौगात दाईको काम चाहिँ त्यो काहीँ खोट लाउने ठाउँ चाहिँ हुँदैन। अहिले भर्खरै कथा पनि युट्युबमा रिलिज भएको छ, जुनको अत्यन्तै प्रशंसा भएको छ। म पनि एकदमै प्रतीक्षामा छु हेर्ने, समय मिलाएको छैन। कमलमणि सर, अब तपाईँको त भिन्न भिन्न क्यारेक्टर हुन्छ होइन, लाल पूर्जामा विशेष खालको के छ, हामीले चिन्छौँ कि चिन्दैनौँ तपाईँलाई? फिल्ममा चिनिँदैन कि तपाईँ नै हो भनेर?
होइन, अब चिन्न त चिनेला, मान्छे त्यही नै हो। मान्छेको स्वरूप अथवा उसले लगाएका लुगा अथवा हामीले कसरी त्यसलाई फरक गर्न सक्छौँ त्यति मात्र फरक गर्ने कोसिस गरिरहेको हुन्छ। अब नचिनिने भन्ने त हुन्न, तर ओभरअल जस्तो मलाई अब हरेक चरित्रहरूमा देख्नुहुन्छ, कहिले बाउको रोलमा, कहिले के को रोलमा, कहिले के रोलमा, कुनै फिल्ममा डनको रोलमा, त्यो हिसाबले यसमा पनि मैले गरेको चरित्र पहिले अरू फिल्महरूमा गरेँ भन्दा केही पृथक गर्ने प्रयत्न चाहिँ गरेको छु होइन। त्यो भएर नचिनिने भन्ने त हुन्न, आम नेपाली समाजमा हुने खालको चरित्र नै हो। त्यसमा अब लिडमा सौगात र विपिन हुनुहुन्छ, उहाँहरूलाई सपोर्टिङ रोलको रूपमा म प्रस्तुत छु होइन। एकदमै अघि जस्तो सौगातले भने जस्तै एकदमै चाहिँ हाई एक्सपेक्टेसन राखेर भन्दा पनि नेपाली समाजको एउटा कथा हो, सबैले बुझ्ने कथा, दाजुभाइको झगडा, लाल पूर्जा सबैलाई थाहा छ। त्यसलाई डाइरेक्टरले अलि सृजनात्मक ढङ्गले प्रस्तुत गर्ने कोसिस गर्नुभएको छ। त्यो सृजनात्मक ढङ्गमा हामी पनि मिसिएका छौँ, त्यति मात्र हो।
केही तपाईँको हराइरह हो, खोज्नु भएको कि क्या हो तपाईँले?
ए होइन होइन, केही होइन।
छामछुम छुमछुम गर्नु, मोबाइल कतै मिसप्लेस भयो कि क्या हो?
ए होइन, मैले चार्ज गर्न दिइरहेको छु त्यहाँ।
ए बिर्सिनु भयो त्यसो भने। अब लाल पूर्जाको कुरा छ, अब चाहिँ तपाईँहरूको लाल पूर्जाको कुराकानी गरौँ। लाल पूर्जा तपाईँहरूको आफ्नो नाममा बनाएको छ कि छैन? सौगात दाईको नाममा बनाएको छ कि छैन लाल पूर्जा?
त्यसको खोजबिनै छैन यार अहिलेसम्म। भनौँ न, लाल पूर्जाको कुराहरू त सुनेको छु, तर लाल पूर्जा देखेको पनि छु यस्तो हुन्छ भन्ने कुरो होइन। तर मैले चाहिँ नि अहिलेसम्म त्यस्तो हाम्रो बिचमा त्यस्तो कुरै भएको छैन कि लाल पूर्जा निकाल्ने अथवा के गर्ने भन्ने कुरो। यो एकदम इम्पोर्टेन्ट कुरा हो, थाहा छ मलाई होइन, तर मलाई चाहिँ खासै त्यस्तो ऊ चाहिँ लाग्दैन।
तपाईँको नाममा जस्तो घर जग्गा को लागि लाल पूर्जा होइन, त्यो एउटा कागज हुन्छ। घर जग्गा लिँदाखेरि अब किनबेच गर्दाखेरि विशेष गरी लाल पूर्जाको काम आउँछ। तपाईँको नाममा काठमाडौँमा अथवा चितवनमा लाल पूर्जा छ कि छैन?
खै छैन होला जस्तो लाग्छ, किनभने मलाई नै थाहा छैन भनेपछि त पक्कै पनि छैन होला। यदि कतैतिर बनेर बसिरहेको छ भने त होला कि थाहा छैन होइन, तर मलाई चाहिँ थाहा छैन त्यस्तो लाल पूर्जा हामीले गरेको अथवा ल यो लाल पूर्जामा साइन गर्नु पऱ्यो अथवा त्यस्तो बनेको अहिलेसम्म त्यस्तो मैले गरेको
तपाईँको लाल पूर्जा नभएको मान्छे भन्यो।
होला कि थाहा छैन। अब त्यो मलाई
कमलमणि सरको के छ तपाईँको घर जग्गा?
जस्तो के छ भने जस्तो लाल पूर्जाले निम्ताउने धेरै खालका घटनाहरू नेपाली समाजमा हामीले सुन्छौँ। लाल पूर्जाले धेरै खालका घटनाहरू घटाएको छ होइन। तर जस्तो मेरो फ्यामिलीको हिसाबले जस्तो मलाई पनि त्यो लाल पूर्जाबारे त्यस्तो त्यो खासै चासो थिएन। तर त्यो के हुँदो रहेछ भने कहिलेकाहीँ चाहिँ जस्तो मैले नचाहँदा नचाहँदै पनि त्यो लाल पूर्जासँग जोडिनु चाहिँ पर्दो रहेछ। म चाहिँ जोडिएको छु, जस्तो सौगात जोडिएको छैन, तर म चाहिँ के भयो भने थाहा छैन, अब धेरै फ्यामिलीहरूमा त्यो खालको त्यस्ता खालका घटनाहरू देखेर होला, जस्तो बुवाले नै सबै कुराहरूको चाँजो पाँजो आफै अगाडि नै सक्नु भएको छ क्या। जस्तो लाल पूर्जाकै कुरामा हाम्रै नाममा त आएको छैन होइन, तर तिमीहरूको यो हो है, यो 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 तेरो यो तेरो भइसक्यो।
भागभन्डा भइसक्यो तपाईँहरूको? भइसक्यो।
त्यो खालका कुनै घटनाहरू आउनै परेन। एकदमै हाँसी खुसी एकदमै सौहार्द वातावरणमा त्यो सम्पूर्ण कुराहरू भइसक्यो। यति चाहिँ के हो भने नाममा आउन बाँकी नै छ। जस्तो यो लफडा अनेक खालको हुँदो रहेछ लाल पूर्जाको लफडा चाहिँ। मैले यसपालि धेरै मलाई थाहा पनि थिएन। यसपालि चाहिँ मैले जस्तो त्यो घर कर अरे, जग्गा कर अरे, त्यो अनेक लफडा रहेछ क्या। अनि यसपालि सबै कर क्लियर गरेँ त्यो कार्यालयमा होइन। त्यो हुँदाखेरि लाल पूर्जाले त अनेक कुराहरू निम्त्याउँदो रहेछ भन्ने लागेको। धेरैका घरहरू भाँडिएका छन् लाल पूर्जाका कारणले, तर हाम्रो घर भाँडिनु परेन। हाम्रो घर त आफै बुवाले कसरी मिलाउनु भयो होइन।
दाजुभाइ कतिजना हुनुहुन्छ?
म तिनजना दाजुभाइ, म जेठो, मभन्दा मुनि दुईवटा भाइ छन्।
तपाईँलाई त अलि मर्का पऱ्यो होला, कान्छोले रोज्नुपर्छ क्यारे होइन?
लगभग त्यही नै हो होइन, त्यही नै भयो।
सौगात दाईको भागभन्डा भएको छ कि छैन घर जग्गा अथवा जग्गा जमिन?
छैन त्यस्तो अहिलेसम्म कुरा उठेको पनि छैन होइन, त्यसरी कुरा केही भएको पनि छैन।
ओके, कतिजना हुनुहुन्छ दाजुभाइ?
दाइ
दाइ हुनुहुन्छ।
दाइ हुनुहुन्छ।
तपाईँले रोज्नुपर्ने भयो है।
यो चाहिँ नि मलाई थाहा थिएन, भर्खरै थाहा भयो कि जस्तो के रोज्ने भन्ने पनि तपाईँले के भन्दै हुनुहुन्छ नि थाहा छैन।
यस्तो हो, जस्तो घर जग्गा भागबन्डा हुँदाखेरि चाहिँ विशेष गरी कान्छोले रोजिसकेर त्यसपछि माइलो साइलो जेठोको हुन्छ अरे होइन?
ए
त घर जग्गा अथवा म चाहिँ यो ठाउँको लिने अनि भन्ने चाहिँ
अनि हो त्यो रोज्ने कुरा मिलेन भने चाहिँ झगडा हुन्छ। त्यो कुरो त्यस्तो।
तर रोज्न चाहिँ कान्छोले पाउनुपर्छ होइन?
ए हो र?
अनि त्यसो भन्दा रहेछन्, मलाई पनि थाहा थिएन होइन।
हजुर हजुर,
तर अब कतिपय अवस्थामा बाउले आफैले पनि निर्णय गर्छन्, भनेको ल तँलाई यो, तँलाई यो, तँलाई यो, त्यो चित्त बुझेन भने फेरि त्यहाँ लफडा होला होइन। अनि त्यस्तो हुँदो रहेछ। तर सौगातलाई त्यो विषयमा उसले होइन, उसले त्यो चासो पनि राखेको छैन।
मलाई थाहा छैन। मैले त्यसरी
उसलाई के छ भने आफै कमाएको छु, आफूलाई पुर्याएको छु, बाबाआमालाई आफूले गर्न सकेको गर्छु, दाइले आफूले कमाउनु भएको छ, आफ्नो हिसाबले गर्नु भएको छ भनेर चाहिँ उसलाई त्यो प्रति नभएर पनि हो। हामीहरूलाई पनि त्यो प्रति थिएन। तर बुवा आमालाई चाहिँ के लाग्यो भने अहिले नै यो कुरा सकेन भने पछि यिनीहरूले झगडा गर्ने हुन् कि भन्ने हुन्छ नि त, अगाडि नै अरूको देखेर होला सम्भवतः।
योहरू चाहिँ नि
त्यो सायद सौगातको जीवनमा पनि कुनै बेला आउन सक्छ होइन।
आउँछ, पक्कै आउँछ, पक्कै। त्यो त कुनै उनी छैन नि, आइहाल्छ, मलाई थाहा छ।
सौगातले नचाहिकन ल है कान्छा तँलाई यो, ल जेठा तँलाई यो भन्ने हुनसक्छ। किनभने अहिले अब बुवा आमा हुनुहुन्छ, बुवा आमा हुन्जेल त्यति धेरै लफडा नहोला। तर कहिलेकाहीँ कतिपय अवस्थामा के हुन्छ भने बाबाआमाको सेकपछि सबभन्दा बढी लाल पूर्जा र जग्गाका कारणले धेरैका घरहरू भाँडिएका छन्, धेरैका सम्बन्धहरू बिग्रेका छन् क्या।
भाँडिएको छ, यो म सुनेको छु।
यो कुरा त
सौगात तपाईँ आफ्नो एक्सपिरियन्स अहिलेसम्म छैन होइन, सम्भावना के छ दाजुभाइ बिच, के मिलेमत्तो राम्रो छ अहिले तपाईँहरूको?
जस्तो कि मैले भने नि, म दाइबाट एकदमै इम्प्रेस पनि छु होइन। आफ्नो मेरो भनौँ न जति पनि मैले अब अहिले गरिरहेको छु कामहरू होइन, उहाँका पनि केही कुराहरू छन् होइन, भनौँ न मैले एकदमै हेल्प पाउँछु कि उहाँबाट, र म एकदमै धेरै आदर पनि गर्छु दाइलाई। अनि प्लस मलाई चाहिँ उसले भने जस्तै मेरो चाहिँ नि यो हिसाब किताबी मामलामा मलाई चाहिँ नि आफूलाई राम्रो लाग्दैन त्यति साह्रो होइन। अनि जे होस् दाइले चाहिँ नै उसले आफैले हेर्छ, आफैले उ गर्छ, के के गर्नुपर्ने हो उसैले गर्छ। मलाई त्यस्तो आइडिया पनि छैन होइन। अनि उसले राम्रो सोच्छ भन्ने चाहिँ मलाई थाहा छ।
तर तपाईँले काठमाडौँमा अपार्टमेन्ट लिनु भएको छ क्या त्यो त्यतिखेर?
त्यो मैले लिएको होइन, मेरो बुवाले लिएको हो त्यो खासमा होइन। मैले त्यसरी पैसा कमाएको पनि छैन होइन, मैले त्यसरी पैसा कमाएको छैन होइन। त्यो अब त्यो भएन, त्यो आफ्नै ठाउँमा छ कुरा होइन। तर भनौँ न त्यस्तो मेरो सोच चाहिँ छैन कि मैले आफ्नो छुट्याइहालौँ भन्ने जस्तो मेरो छैन। के हुन्छ मलाई थाहा छैन होइन। अहिले पैसा खासै मसँग छँदा पनि छैन र मलाई त्यसरी भनौँ न भोकै मर्नुपर्ने स्थिति पनि छैन, घरमा छ, जे होस् म आनन्दसँग उ गर्न सक्छु। तर के के गर्नुपर्छ भन्ने हो, मलाई यही गर्न आउँछ, यही नै गरिराख्ने हो।
जसले जे जानेको छ त्यही गर्ने, ल जे गरिरहनु भएको छ एकदमै राम्रो गरिरहनु भएको छ होइन? जग्गा जमिन के छ, खेतीयोग्य जमिन के छ, अलिकति सहर बजारमा अथवा अलिकति ग्रामीण भेगमा के छ?
छन् जग्गाहरू, यति साह्रो जग्गाहरू त छैन होइन। भनौँ न अब भनौँ न मेरो विचारमा हाम्रै परवरिसमा हाम्रै उसमा बुवाहरूले जस्तो काठमाडौँमा यही किन्नको लागि नै, यहाँ अपार्टमेन्ट किन्नको लागि नै अलिकति उ गर्नुभयो होला, बेच्नुभयो होला भनौँ न। यस्तो कुराहरू सामान्य हुन्छ यो कुराहरू होइन। तर खाना लाउन बस्न पुग्न हामी सक्छौँ।
तर जब त्यो फिल्मको स्क्रिप्ट पढ्नुभयो, किनभने हामीले हेरेअनुसार एकदम दाजुभाइ बिचको जग्गाकै लागि झगडा हुन्छ होइन, तपाईँको आफ्नो एक्सपिरियन्स त रहेन, जस्तो उहाँको जस्तो जग्गा बाँडफाँडको पनि कुरा आएन होइन? त्यो पढ्दाखेरि र आफैले क्यारेक्टर निभाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो, यस्तो पनि हुने रहेछ भन्ने जस्तो लाग्यो, अथवा तपाईँको पनि आफ्नै पनि दाइ हुन्छ, भोलिको दिनलाई सम्झेर कसरी त्यो प्ले गर्नुभयो?
जस्तो नयाँ कुरा भइदिएन नि त, जस्तो मेरो लाइफमा पो भइदिएन त होइन। जस्तो मैले आफूले गरेको चिज मात्रै फिल्ममा गर्ने होइन नि त होइन। मैले हेरेको छु, जस्तो मैले अरूको केही क्यारेक्टरहरू गरेको छु होला, अब त्यस्तो यति साह्रो छु होला त मैले त्यस्तो कसैलाई लाइफमा त्यसरी उ गरेँ होला र त्यसरी कुटेँ होला र मैले लाइफमा त्यस्तो फिल्महरू गरेको छु मैले होइन, बिजोग फिल्महरू म त्यसरी काटेँ होला कसैलाई भनौँ न, त्यसरी काटिनँ होला, मैले काटेको सुनेको छु होइन। र मैले काट्दाखेरि अथवा त्यो क्यारेक्टरले काट्दाखेरि कसरी काट्ला भन्ने मात्रै मेरो दिमागमा हुन्छ होइन। अब भनौँ न यो सबै कुराहरू यसरी नै हुन् कि होइन, अरूबाट लिइन्छ, सुनिन्छ, 24 घन्टा उसले भने जस्तै मेरो साथीकै उसकै घरबाट उसकै घरबाट वरिपरि कानमा त्यही, अनि त्यसपछि घरमा पनि त्यही प्रब्लम, मेरो अगाडिकै घरमा छिमेकमा यस्तो भयो भनेपछि यो कुराहरूले चाहिँ नि सिरियस बनाउँछ क्या आफूलाई। अनि ओहो मलाई यो चपेटामा पर्न छैन भन्ने यस्तो मलाई आफूलाई पहिलादेखि नै फिल भएको, यो झमेला बा यता जाऊ उता जाऊ, यो साइन गर, यो मेरो यो तेरो होइन। अनि त्यसले चाहिँ नि आत्तिएको हुनाले मात्रै पनि मलाई यस्तो केही पनि गर्न छैन भन्ने हो। अहिलेसम्म चाहिँ मेरो मन त्यस्तो त्यसरी राखेको छ।
अर्को देखेर भोगेर सुनेर नै त्यो तपाईँ चपेटामा पर्न चाहनु भएन होइन, यो पनि राम्रै हो।
म राम्रो हो, थाहा छैन अब नराम्रो राम्रो, अहिलेसम्म मेरो दिमागले त्यही हो।
भन्छ हाम्रो एकदमै शुभेच्छा छ दाजुभाइ जसरी मिलेर बस्नु भएको छ, कालान्तरसम्म पनि यो मित्रता दाजुभाइको सौहार्दपूर्ण वातावरण चाहिँ रहिरहोस् होइन, जग्गा जमिनदेखि अपार्टमेन्टदेखि घरदेखि गोठदेखि सबैको लागि। अब तपाईँहरू दुईजना एकदमै नजिक हुनुहुन्छ, नाटकदेखि एक दुईवटा फिल्ममा पनि सँगै गर्नुभएको छ होइन, गर्नुभएको छ, तर अघि नै भन्दै हुनुहुन्थ्यो भेट चाहिँ कहीँ हुँदैन है हाम्रो फिल्ममा भनेर होइन।
जस्तो सौगात र मैले अहिलेसम्म दुईवटा फिल्म गऱ्यौँ सँगै, भनेको कबड्डी कबड्डीमा सौगात पनि थियो, म पनि थिएँ। अहिले यसमा पनि सौगात पनि छ, म पनि छु, तर हाम्रो फिल्ममा चाहिँ भेट हुँदैन। हामी अब जिन्दगीको यात्रामा त लगभग 18-20 वर्ष अगाडि भेट भएका हौँ, हामी सँगै काम गरेका हौँ।
त्यो चाहिँ नि तर लगभग बसियो होइन, बसियो। तर अब त्यही हो भनेको मतलब सोचे जस्तो हुँदैन होइन, समय आउने रहेछ एउटा जस्तो लाग्छ। अब कुनै दिन त्यस्तो दिन पनि होइन कि धेरै दिन पनि होइन कि होइन, भोलि पनि पर्सि पनि हुनसक्छ होइन। राम्रो त्यो नमिलिरहेको हुनसक्ने मात्रै हो होइन। कहिले कहाँ कहाँ कन्ट्रोल नभेटेको मान्छेसँग भइरहेको हुन्छ, आफ्नै साथीहरूसँग भइरहेको हुँदैन। अनि कतिजनासँग त्यस्तो हुन्छ, उसँग पनि त्यस्तै अहिले भइरहेको हो होइन। अब त्यो त बिस्तारै आज भोलि पक्कै पनि होइन, उसको काम तपाईँले देखिराख्नु भएको छ, सँगै काम गर्दाखेरि खुसी लाग्छ।
तर मजा लाग्छ सँगै हामीले दुःख गरेको साथी सँगै चाहिँ यसरी नै भेटेर यसरी नै कुरा गर्दा अथवा सँगै काम गर्दा त्यो छुट्टै आनन्द हुन्छ।
त्यो छुट्टै खालको रमाइलो फिल हुन्छ क्या आफू होइन। सँगैजना हामी जस्तो स्ट्रगल गरेर आएका थियौँ, अहिले पनि गरिरहेका छौँ र सँगै काम पनि गर्न पाइरहेका छौँ होइन। अभिनय गर्न पाइयोस् भन्ने उसको चाहना थियो, मेरो पनि अभिनय गर्न पाइयोस् भन्ने चाहना थियो, हामी गरिरहेछौँ होइन।
अब तपाईँले भन्नुभयो लगभग ठ्याक्कै 17-18 वर्ष भइसक्यो सँगै गुरुकुलदेखि अहिलेसम्म होइन, फिल्ममासम्म।
भयो भयो।
सौगात दाईमा तपाईँले सुरुवातीदेखि अहिलेसम्म नपाएको एउटै परिवर्तन भनेको के छ? त्यस्तो हुन्छ नि मान्छेको आदत अथवा त्यो।
होइन, त्यो परिवर्तन सौगात एकदमै कम बोल्छ होइन, भनेको त्यस्तो धेरै बोल्दैन के होइन।
त अहिले त भन्न मिल्दैन यार दादा, त्यस्तो
अहिले चाहिँ यस्तो मिडियासँग अलिकति बढी त्यो भएर पनि होला, अलिक थोरै बढी बोलेको होला, तर अझै पनि मलाई लाग्छ,
कामै नपाइएला जस्तो भइसक्यो यहाँ नबोलेपछि, अब के भन्नु अब
अझै पनि मलाई के लाग्छ भने सौगात एकदमै कम बोल्छ अझै पनि। हामी हाम्रो अरूको अनुपातमा चाहिँ अरू अरू जो जो मिडियामा जो जो अरू साथीहरू काम गरिरहेका छन् अरूको अनुपातमा सौगात एकदमै कमै बोल्छ। अनि सबैभन्दा मैले परिवर्तन उसमा चाहिँ देख्दै नदेखेको, सुरुदेखि नपाएको चाहिँ ऊ चाहिँ जस्तो के भन्छ आइटीसँग एकदमै टाढा मान्छे हो। भनेको फेसबुक चलाउँदैन, इन्स्टाग्राम चलाउँदैन होइन, त्यस्तोमा चाहिँ एकदमै टाढा हो। अहिले पनि सम्भवतः सौगातसँग आफ्नो आइडी छैन।
त्यही त, यो त अचम्म लाग्दो कुरा भयो। अब अहिले त स्कुल लेभलदेखि नर्सरीदेखि नै बच्चाहरूदेखि नै अब फेसबुकमा हुन्छन्।
हो, तर सौगातले पहिलेदेखि नै त्यो चाहेन,
भनेको। त्यही त मैले चाहेँ भए त तुरन्त खोलिहाल्छु नि, ल भर्खरै आजदेखि नै अहिले नै स्टार्ट भइहाल्छ होला नि होइन।
चाहेन, त्यो चाहेन त उसले त्योसँग जोडिनै चाहँदैन ऊ।
त्यो मलाई राम्रो लागेन, मेरो चिज होइन होला, मलाई बाँच्नै मन परेन।
तपाईँले चाहिँ सोध्नुभएको हुनाले चाहिँ के चाहिँ परिवर्तन पाउनु भएन भन्दाखेरि त्यो चाहिँ सौगात अहिलेसम्म पनि त्यतातिर चाहिँ उसको ध्यानै छैन कि।
अलिकति परिवर्तन भएको चाहिँ के छ त्यस्तो?
परिवर्तन भएको त अब सुरुवाती दिनहरूमा जति दुःख गरियो, सङ्घर्ष गरियो, त्योभन्दा अब धेरै परिवर्तन छ नि। अलि भ्याइ नभ्याइ छ उसलाई, उसँग हामीहरूलाई भेट्ने समय सम्भवतः समय हुँदैन। यो त अचानक एउटा फिल्मले जुरायो होइन, नभए सौगातसँग भेट्नका लागि लामै समय कुर्नुपर्छ होइन। अनि त्यो भएको हुनाले चाहिँ परिवर्तन यही नै देख्छु म त, किनभने बिजी छ ऊ, हामी पनि बिजी छौँ लिटिल बिट, तर सौगातकै कारणले हो बिजी भएको चाहिँ। हामी बिजी भएको चाहिँ सौगातकै कारणले हो फेरि।
लगभग भनौँ न भेट चाहिँ नि लगभग भनौँ न हाम्रो अहिलेको समयमा जस 20-25 दिनमा चाहिँ नि जे होस् रेगुलर भेट चाहिँ नि भइरहेको हुन्छ। अहिले फिल्ममा त अब अहिले तुरन्त भेट भइ नै राख्ने भयो होइन। तर हामीले हिजो भर्खर भेटेको थियौँ होला, अस्ति भेटेको थियौँ, तर कहिलेकाहीँ चाहिँ नि लामो पनि हुन्छ।
लामो समय हुन्छ, तर यो सबै यो भएको सबै फेरि उसैको कारणले हो। किनभने जस्तो होइन, सौगातले चाहिँ राम्रो काम नगरेको भए अथवा सौगातले राम्रो काम गरेका फिल्महरू नआइदिएको भए सम्भवतः हामी पनि त्यसरी नै त्यही नाटकहरूमै त्यतैतिर चाहिँ नाटक खेलिरहन्थ्यौँ, त्यति धेरै बिजी हुँदैनथ्यौँ, त्यही नाटकहरूमा सधैँ भेट भइरहन्थ्यो होला।
उहाँकै व्यस्तताको कारणले गर्दा हो।
तर सौगातकै कारणले हो।
Thank you so much Saugat दाईको यो व्यस्तता र तपाईँहरूको मित्रता एकदमै कायम रहिरहोस् र लाल पूर्जा पनि एकदमै सफलताको शुभकामना। अन्त्यमा दर्शकहरूको लागि केही छोटकरीमा केही भन्नु छ तपाईँलाई?
के भन्छ के।
सौगातले त केही भन्दैन, म भन्दिनँ भन्छ होइन, तर सौगातको र म सँगैबाट चाहिँ के हो भने अब हामीहरूले काम गरेका छौँ, राम्रो काम गरेका छौँ। अब सौगातले चाहिँ हेर्ने नहेर्ने म भन्दिनँ भन्छ, तर म चाहिँ के भन्छु भने अब हामीले गरेको काम यहाँहरूलाई हेर्न मन छ भने हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्। यहाँहरूको हरेक खालका प्रतिक्रियाहरू नेगेटिभ पोजिटिभ जस्तो भए पनि हामी त्यसप्रति चाहिँ सकारात्मक नै छौँ सधैँ। यदि नराम्रो नै चाहिँ प्रतिक्रिया दिनुभयो भने पनि हामीले के सुधार्नुपर्छ हामी त्यसलाई सुधार्न तयार छौँ। यहाँहरूको हरेक खालको प्रतिक्रियाहरूको लागि यहाँहरूलाई स्वागत छ।
अनि अब प्लस अलि भन्दाखेरि त्यही के अरे हामीले मन लागेको काम हामीले गरेको होइन।
अब के हुन्छ त्यो कुरा रिजल्ट आएपछि मात्रै थाहा हुन्छ। हामीले जे जे मन लाग्यो, डिरेक्टरलाई जे जे सोच्यो उसले होइन, उसलाई हामीले साथ दियौँ, हामीलाई पनि राम्रो लाग्यो कन्सेप्ट पनि, त्यो अनुसारले हामीले गरेको फिल्म। अब कस्तो भएको छ भन्ने कुरा त हामीलाई थाहा हुँदैन।
सबै हामी दर्शकहरू फागुन 4 गते फर्स्ट डे फर्स्ट सोमा गएर हेर्नेछौँ र प्रतिक्रिया बुझ्नेछौँ। तपाईँको अगाडिको मात्रै किन कपाल खैरो?
यो अर्को फिल्मको चरित्र भएको कारणले हो खास चाहिँ। अर्को फिल्ममा एउटा चरित्र गरेको छु, त्यो चरित्र चाहिँ भएको हुनाले।
आज यो चरित्र खुलासा भयो, कुन फिल्मको भन्न मिल्छ अहिले?
यो मिस्टर भर्जिन भन्ने फिल्म हो।
बधाई छ।
धन्यवाद।
तपाईँको फ्यामिली पनि भइसक्यो क्या हो? है। अब सौगात दाई साथी एकदम लामो समयदेखिको साथीको घरजम पनि भइसक्यो, भागभन्डा पनि भइसक्यो।
हजुर,
भागभन्डाको त भोलि के हुन्छ थाहा छैन, घरजमको विषयमा तपाईँले बोल्न त बोलिरहनु भएको छ, ठ्याक्कै केही सोचिनु भएको छ अहिले?
त्यस्तो अहिले केही पनि सोचेको छैन, म गर्ने हो म नगर्ने भनेर त्यस्तो प्लान चाहिँ मेरो छैन कि एकदमै बसौँ त्यसरी होइन भनेर।
घरजम त गर्नै पर्छ,
तर अहिलेसम्म चाहिँ नि म गर्नुपर्छ भन्ने छ, तर तुरुन्त होइन, समय आएपछि कुरा मिलेपछि दुवैको भइसकेपछि होइन।
कुरा मिलेको छैन अझैसम्म।
कुरा मिलिसकेछ भनेको मतलब बिहेको कुरा पो भनेको अन्त कहिलेको समयको कुरा पनि मैले भन्न खोजेको होइन।
जोड्नुपर्छ होला नि त, सायद जोड्नु पर्ने हो।
त्यो सायद जुर्नु पऱ्यो होइन। त्यस्तो मैले उसलाई हतार गर्ने त्यस्तो कुरा मतलब कसैले त्यस्तो हतार गर्न मलाई त्यस्तो राम्रो पनि लाग्दैन होइन। मनमा आएदेखि आफै अनुसारले यसरी हुने कुरा हो त्यो, र त्यो हुन्छ पनि।
एकदमै अग्रिम बधाई तथा सफलता, तपाईँहरूको दाम्पत्य जीवन पक्कै नै राम्रो हुन्छ भन्ने हामीलाई आशा छ। Thank you so much. Lal Purja सफलताको शुभकामना।
धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँलाई।
15 मिनट सकियो।
Thank you.